नेताहरूलाई यो त जुत्ता हानेको यो चाहिँ टेलर मात्रै हो। अब बन्दुक हान्छन्, खुकुरी हान्छन् है। कैयौँ ठाउँमा यस्ता चाहिँ तानाशाहहरूलाई तानेर बाटोमा काट्या छ, कैयौँ राजा महाराजाहरू काटिएका छन् हैन इतिहासमा। त्यसो भए हुनाले यिनले प्रचण्डले चाहिँ सुरक्षित बाँच्न सक्छु, बाबुरामले सुरक्षित बाँच्न सक्छु, कसैले पनि त्यो कल्पना नगरे हुन्छ। रवि लामिछानेले अथवा the leader so भनेर त्यसरी नेता जन्माउने भए त जन्मिहाल्थ्यो नि। जङ्गबहादुरलाई कसले प्रशिक्षण दियो? पृथ्वीनारायण शाहलाई कसले प्रशिक्षण दियो? भारतमा महात्मा गान्धीलाई कसले दियो? चीनमा माओलाई कसले दियो? त्यसो यस्ता यहीँ वायात कुरा हुने। केपी शर्मा ओली एक हप्ता चाहिँ त्यहाँ टिचिङमा बस्नुभयो, उहाँले चाहिँ त्यो किडनी चाहिँ उहाँको प्रत्यारोपण गरियो, 6 लाख जति खर्च भयो भनेर भनेको छ। अब उहाँले त कति करोडौँ रुपियाँ देश विदेशमा आफ्नो उपचारमा खर्च गर्नुभएको छ। त नेपाली जनताको जीवन र प्रधानमन्त्रीको जीवनमा के अन्तर छ भाइ? हिजो बाबुरामजी र प्रचण्डलाई प्रतिबन्ध लगाउँदा चाहिँ त्यो गैर न्यायिक हुने, अनि अहिले चाहिँ नेत्रविक्रम चन्दलाई प्रतिबन्ध लगाउँदा न्यायिक हुने। नेपाली जनतालाई यतिसम्म बेकुफ बनाउने काम भयो, यतिसम्म बेइमानी गरियो कि यो कुनै तपाईँको मसँग उहाँहरूलाई गाली गर्ने कुनै शब्द नै छैन क्या। यो देश चाहिँ हाँक्नका निमित्त नेपालका नेताहरूको चाहिँ हैसियत रहेनछ।
दक्षता पुग्दैन।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
समृद्ध नेपाल सुखी नेपाली एउटा सपना थियो, आज सपनामै विलिन हुँदैछ। पुराना कुराहरू, पुराना घुसखोरी, भ्रष्टाचारी र कमिसनखोरीको कुरा त के गर्नु, पछिल्लो समय एउटा सेक्युरिटी प्रेस प्रिन्टिङको खरिदमा 70 करोड कमिसन डिल गरेको अडियो सार्वजनिक पनि भएको थियो। र प्रधानमन्त्री जस्तो मान्छे, देश चलाइरहेको मान्छे, आफ्नो घरमा धर्मपुत्र ठानेर राखेको मान्छे, आज उनैले 70 करोड कमिसन डिल गरेको अडियो सार्वजनिक हुँदा पनि कारबाही हुन सकेन। त्यस्ता कुरा मात्रै के गर्नु, देश चलाउन नसकेर बिरामी अवस्थामा भइरहँदा म देश चलाउन सक्छु भनेर अगाडि बढिरहेका प्रधानमन्त्रीलाई ती शब्दकोशका शब्दले म कसरी बयान गर्न सक्छु र? दर्शकवृन्द नमस्कार, म प्रदीप विवश भण्डारी। आज यही देश विकासको बारेमा र देश भ्रष्टाचारी, कमिसनखोरी र विरोधीहरूको पर्दाफास गर्दैछौँ। पक्कै पनि आज देश विकास कसरी गर्न सकिन्छ, देशमा के भइरहेको छ, देशमा अब के हुन्छ र के हुनुपर्छ, यही विषयमा तपाईँहरूको माझमा आज प्रस्तुत गर्दैछौँ। यति बेला मसँग पूर्व पत्रकार, राजनीतिक विश्लेषक अनिल योगी हुनुहुन्छ। यति बेला म अनिल योगी सरलाई स्वागत गर्न चाहन्छु र अब देश कहाँ जाँदैछ र के हुन्छ बारेमा आज विशेष तपाईँलाई छलफल गर्नेछौँ। सर्वप्रथम अनिल सर, स्वागत छ यहाँलाई।
धन्यवाद तपाईँलाई।
अब त्यत्रो 70 करोडको कमिसन डिल गरेको अडियो सार्वजनिक भयो। अब प्रधानमन्त्री जस्तो मान्छेको नजिकको मान्छे, धर्मपुत्र ठानेको मान्छे र घरमा पाल्दै आएको मान्छे, उनीहरूले त्यत्रो भ्रष्टाचारको अडियो सार्वजनिक हुँदा पनि कारबाही भएन, उल्टै अझ पुनः मन्त्री गराउने भन्ने हल्ला पनि चल्दैछ। यो कुराहरू कसरी हेर्नु भएको छ?
होइन, यो चाहिँ एउटा राष्ट्रिय लज्जाको विषय हो होइन। जिम्मेवार ठाउँमा बसेर राज्यको मन्त्री, सञ्चार मन्त्री जस्तो एउटा चाहिँ गरिमामय पदमा बसेको व्यक्तिले, जो प्रधानमन्त्री निकट पनि हुनुहुन्थ्यो, उहाँ जस्तो मान्छेले त्यसरी भ्रष्टाचारको अभियोग उहाँमाथि लाग्यो, त्यो अडियो बाहिर आयो, उहाँलाई कारवाही गर्नका निमित्त जिम्मेवार प्रधानमन्त्री भएको भए उहाँले चाहिँ एउटा कानुनी हिसाबले उहाँलाई पूर्वपक्षका लागि थुनेर चाहिँ अनुसन्धान गर्न उहाँले स्वयं भन्न सक्नुहुन्थ्यो, यदि केपी ओलीको ठाउँमा म भएको भए।
यहाँ त अब कारवाही गर्ने त कहाँ हो कहाँ कुरो, अझ उनीहरू उल्टै पुनः मन्त्री बनाउने भन्ने भित्र त्यो चलखेल पनि हुँदैछ अरे क्या।
होइन, यहाँ त अब त्यस्तो भ्रष्टाचार गरेका, फेरि त्यो मुद्दा लागेका, अनि फेरि मन्त्री भएका, ती भ्रष्टाचारका मुद्दा लागेर जेलमा बसेका ती त्यस्ता भ्रष्टहरूलाई बाहिर निकाल्दाखेरि 115 किलोका माला उनेर त्यो माला लगाएर बाहिर ल्याउने पनि त नेपालीहरू नै हुन् नि। खुम्बाहरू खड्कालाई त्यो गरेको देखियो होइन, पछिल्लो समयमा अरू त्यस्ता धेरै चाहिँ मन्त्रीहरूलाई त्यो गरेको देखियो होइन। त्यसो भए हुनाले यो चाहिँ कस्तो भने नेपाली जनताको मानसिकता र भ्रष्ट नेताहरूप्रतिको नेपाली जनताको चाहिँ जुन आक्रोशको जुन एउटा स्तर हुनुपर्ने हो नि, त्यो देखिएन क्या। किनभने यो चाहिँ दास मानसिकताको परिणाम हो भन्ने लाग्छ मलाई। किनकि जसले चाहिँ नेपाल र नेपाली जनताको भविष्य चाहिँ उज्जवल बनाउने जिम्मेवारी लिएर राज्यको ढुकुटीबाट बाँचेको हुन्छ, त्यही मान्छेले भ्रष्टाचार गर्छ, अरबौँको चाहिँ भ्रष्टाचारको डिल गर्छ र त्यो मान्छे आरोपित हुन्छ र जेल जान्छ। त्यो निस्किँदाखेरि माला लगाउनका निमित्त हजारौँ मान्छेहरू तयार हुने, ताली बजाउने, योभन्दा लज्जाको विषय के हुन्छ?
अझ अधिकांश हाम्रो राजनीतिमा जो हुनुहुन्छ होइन, जो नेता बन्नु भएको छ, जो प्रधानमन्त्री बन्नु भएको छ, अधिकांश पहिले जेल गएर बाहिर निस्किसकेपछि राजनीतिमा आउने भन्ने देखिएको छ र त्यस्तै पनि भइरहेछ।
त्यही त यो कस्तो भने राजनीतिमा एउटा निष्ठा चाहिन्छ, राजनीतिमा एउटा चरित्र चाहिन्छ। राजनीति भनेको त्यो चाहिँ मजाकको विषय होइन। राजनीतिले कुनै पनि देशको स्थिति विधि व्यवस्थालाई मिलाउँछ, र त्यो देशको जनताको जीवनलाई कसरी सुखद र सुरक्षित पूर्वक चाहिँ बाँच्न सक्ने परिस्थिति निर्माण गर्ने भन्ने कुराले राजनीतिको एउटा चाहिँ महत्त्वलाई बुझाउँछ।
तर हाम्रा राजनीतिज्ञले त राजनीतिलाई मजाक नै बनाइराख्ने नि त पछिल्लो समय त।
त्यो त देखियो नि, सबभन्दा बढी मजाक गर्ने त बाबुराम र प्रचण्डजीहरू हो नि त। यो व्यवस्था चाहिँ काम लाग्दैन, यसको सट्टा अर्को व्यवस्था चाहिँ ल्याउनुपर्छ भनेर 10 वर्षसम्म नेपाली युवाहरूका, बेरोजगार युवाहरूका हातमा बन्दुक दिनुभयो उहाँहरूले। तर आज उहाँहरू यही व्यवस्थामा फर्केर आउनुभयो। फेरि त्यहीँभित्रका केही साथीहरू चाहिँ यो व्यवस्थाले अथवा प्रचण्ड र बाबुरामजीले चाहिँ त्यो युद्धलाई बेचेर खाए भनेर उहाँहरू फेरि चाहिँ बम हानिराख्नु भएको छ, लड्छौँ भनेर भनिराख्नु भएको छ, राज्यले प्रतिबन्ध लगाइराखेको छ। हिजो बाबुरामजी र प्रचण्डलाई प्रतिबन्ध लगाउँदा चाहिँ त्यो गैर न्यायिक हुने, अनि अहिले चाहिँ नेत्रविक्रम चन्दलाई प्रतिबन्ध लगाउँदा न्यायिक हुने। अब यस्तो खालको यो पागल मानसिकताको उपज हो। यो कुनै राष्ट्रिय दृष्टिकोण र चरित्रका आधारमा भए गरिएका कुराहरू होइनन्। अब मैले चाहिँ यसलाई कसरी बुझेको छु भने यो विदेशीहरूले के गरेको छ भने सत्तामा बस्ने शासकहरूलाई पनि उनीहरूले नै चलाएको छ र यो युद्धको परिस्थिति निर्माण गर्ने काम पनि उनीहरूले नै गरेका छ। यिनीहरूलाई गतिलो काम गर्नका निमित्त अहिले यो 12-15 वर्ष, हिजो त यिनीहरूले चाहिँ राजालाई दोष दिन्थे, राजाले गर्न दिएन, राज संस्थाले गर्न दिएन भन्थे नि त। त अहिले त राजा र राज संस्था त राजनीतिमा त छैन। राज संस्थालाई अप्रजातान्त्रिक तरिकाले उनीहरूले बाहिर पारेको छ, राष्ट्रिय राजनीतिमा उसको कुनै भूमिका छैन।
अब विगतको कुरा गर्ने हो भने बाबुराम र प्रचण्ड पहिले एकै रथका दुई पाङ्रा थिए, अहिले अब केपी शर्मा र प्रचण्ड एकै रथका दुई पाङ्रा भएर हिँडिरहेछन्।
थिए। त्यही त यो कुनै भने नि मैले तपाईँको सिद्धान्तहीन मान्छेहरूको कुनै टुङ्गो नहुने रहेछ क्या। किनकि केपी ओलीले चाहिँ अथवा गिरिजा प्रसादहरू, देउवाहरू चाहिँ राज्य सत्तामा बसेर बाबुराम र प्रचण्डजीहरू दिल्लीमा मुकाम खडा गरेर युद्ध र प्रतियुद्ध हाँक्नु भएको हो नि त। अहिले उहाँहरू एकै ठाउँमा आउनुभयो अनि लोकतन्त्र भनेर चाहिँ त्यो प्रजातन्त्रको ठाउँमा शब्द अर्को शब्द राखेर खाइराख्नु भएको छ। त नेपाली जनतालाई यतिसम्म बेकुफ बनाउने काम भयो, यतिसम्म बेइमानी गरियो कि यो कुनै तपाईँको मसँग उहाँहरूलाई गाली गर्ने कुनै शब्द नै छैन क्या। किनभने नेपाली जनतालाई यतिसम्म अविवेकी छन् भन्ने ठान्नु योभन्दा ठुलो मूर्खताहरू के हुन्छ उहाँहरू? किनकि नेपाली जनता मूर्ख होइनन् नि, नेपाली जनता बुझ्छन् नि।
हिजो अब एकदमै
किन आज फेरि चाहिँ लड्नका निमित्त नेपाली युवाहरू चाहिँ नेत्रविक्रम चन्दको नाममा अथवा अरू कुनै राजनीतिक पार्टी अथवा राजनीतिक शक्ति र व्यक्तिहरूको पछाडि लागेर अथवा कुनै सामाजिक अभियन्ताका पछाडि चाहिँ उफ्रिएर नेपाली युवाहरू किन चाहिँ विद्रोहमा आइराखेका छन् त? यो कुरा त शासकहरूले सोच्नुपर्छ नि, बाबुरामजी प्रचण्डजीहरूले सोच्नुपर्छ नि यस्तो कुरा, ओलीले सोच्नुपर्छ नि यस्तो कुरा। त्यो भएर यो कस्तो भने मलाई बडा यो दुःख के लाग्छ भने यो देश चाहिँ हाँक्नका निमित्त नेपालका नेताहरूको चाहिँ हैसियत रहेनछ, उहाँहरूको होइन कुनै पनि प्रकारको हैसियत अथवा दक्षता, त्यो इमान्दारिता, मुलुकप्रतिको जवाबदेहिता देखिएन क्या।
दक्षता पुग्दैन।
राजाहरूले चाहिँ सजिलै सत्ता छोड्ने। अब अहिले पनि हेर्नुहोस् न, प्रधानमन्त्री केपी ओली शारीरिक रूपले अशक्त हुनुहुन्छ, देश यस्तो चाहिँ एउटा असरल्ल अवस्थामा परेको छ। नेपाली युवाहरू लाखौँ युवाहरू, 60-70 लाख युवाहरू विदेशमा, अर्काको देशमा छन्। अब अहिले यो कोरोना भाइरसले गर्दाखेरि पुरै चाहिँ विश्व मानव समुदाय आतङ्कित भएको छ। देशको प्रधानमन्त्रीले कमसेकम म नसक्ने भएँ, मेरो स्वास्थ्यले साथ दिएन, अब मेरो ठाउँमा अर्को, मलाई त कसैले प्रधानमन्त्री बनाउँदैन नि, त्यही पार्टीकै कुनै अर्को नेता प्रधानमन्त्री हुन्थ्यो होला, त उहाँले छोडिदिए हुन्थ्यो नि त, होइन? किनभने उहाँले छोड्न चाहनु हुँदैन। त यो भनेको राजाले त सजिलै सत्ता छोडे नि।
जस्तो राजतन्त्र र गणतन्त्रमा मैले केही कुरा मात्रै फरक देख्छु। राजतन्त्रमा अब अलिकति जनतालाई शोषणमा राखिएको थियो, जनता आफू खुलियाम हिँड्न पाएका थिएनन्। अहिले गणतन्त्रमा खुलियाम त हिँड्न पाएका छन्। जस्तो अब कहिलेकाहीँ हामी बाटोमा पनि हिँडिरहेको हुन्छौँ, सवारी आयो भनेर हामी घन्टौँ जाममा कुर्नु परिरहेको हुन्छ, होइन? अब राजतन्त्र र गणतन्त्रमा त्यो के फरक त? गणतन्त्र आइसकेपछि त स्वतन्त्र तरिकाले हिँड्नु पर्यो। अब नेताहरू, राजनीतिज्ञहरू र हामी आम जनताहरू त समान रूपले हिँड्न पाउनु पर्ने हो नि त, होइन?
होइन, त्यही त मैले भने नि, पञ्चायतमा केही कुराहरू गलत भयो भनेर हामीले पञ्चायतको विकल्प अथवा राजाले चाहिँ केही गल्ती गरे भनेर विकल्प खोज्या हो नि त। त फेरि पनि त्यही संस्कारलाई, त्यही संस्कृतिलाई निरन्तरता दिने हो भने त हामीले विकल्पको कुरा गर्नुको के अर्थ हुन्छ, होइन? अब तपाईँले भन्नुभयो कि पञ्चायतमा अथवा राजतन्त्रको बेलामा हिन्डुल गर्न पाइन्थ्यो, होइन? अनुशासितपूर्वक हिन्डुल गर्न पाइन्थ्यो, बोल्न पाइन्थ्यो, लेख्न पाइन्थ्यो, तर केही मौलिक अधिकारहरू, केही स्वतन्त्रताहरूलाई कुण्ठित गरेको थियो। त्यो कुरा जायज भएन भन्यौँ, हामीले आन्दोलन गऱ्यौँ। राज संस्थालाई संवैधानिक राज संस्थाको रूपमा चाहिँ उसलाई चाहिँ जनताका प्रतिनिधिले शासन गर्ने र राजाले संवैधानिक भएर बस्ने परिस्थिति पनि हामीले बनाएको हो नि, होइन? त्यति बेला पनि बाह्य शक्तिहरूको हात थियो नदेखिने गरी, तर त्यो एउटा स्वाधीन र मौलिक परिवर्तन थियो, जनताका प्रतिनिधिहरू र राजा एकैसाथ हिँड्ने जुन खालको स्थिति थियो, त्यो स्थिति त यो 10 वर्षको माओवादीको युद्धले त्यो स्थितिबाट पनि चाहिँ मुलुकलाई अर्को ठाउँमा ल्याइदियो। नयाँ सिस्टममा आयौँ हामी। त नयाँ सिस्टममा आउँदा राजा त कहिले हेलिकप्टर चढेर एयरपोर्ट गएको त मैले सुनेको छैन, मैले देखाएको छैन। तर राष्ट्रपति त हेलिकप्टर चढेर जानुभयो नि त, होइन? एयरपोर्टसम्म हेलिकप्टर चढ्ने हैसियत छ हाम्रो राष्ट्रपतिको। हामीले त्यो खर्च म्यानेज गर्न सक्छौँ, होइन? जनतालाई चाहिँ रोटो र भोटोको समस्या छ। हाम्रो देशको राष्ट्रपति चाहिँ एयरपोर्ट जानका निमित्त एउटा बाटो, सहज बाटो, जनतालाई पनि अप्ठ्यारो नपर्ने, राष्ट्रपति पनि सहजै जमिनबाटै जाने बाटो खोज्न सकिन्थ्यो नि, तर हेलिकप्टरमा जानुभयो।
अब कतिपय देशकै कुरा गर्ने हो भनेपछि कति गाउँठाउँमा बिजुली पुगेको छैन, होइन? अझ धेरै ठाउँमा तुइन विस्थापित भएको छैन। तर हेलिकप्टर चढ्न तपाईँले भनिहाल्नुभयो, आफ्नो अफिसदेखि एयरपोर्ट जाँदा हेलिकप्टर चढ्नलाई पैसा छ, तर तुइन विस्थापित गर्न, बिजुली पुर्याउन, त्यो गाउँको विकास गर्न, गाउँको बाटो पिच गर्न उनीहरूसँग पैसा छैन।
त्यही त यहाँ गजब चाहिँ के छ भने जनताका समस्यालाई हल गर्ने गरी जनताका दुःखलाई नजिकबाट निहालेर यो दुःख चाहिँ समाधान गरिदिने दायित्व हाम्रो हो भन्ने गरी शासकले, नेताहरूले कहिले पनि हेरेनन्। यिनका लागि चाहिँ 70 करोडको डिल गर्ने चाहिँ के अरे सञ्चार मन्त्रीले नेपालका सञ्चारकर्मीहरूको लागि के गर्नुभयो उहाँले? प्रश्न क्या, तपाईँहरू पनि सञ्चारकर्मी हो, म पनि सञ्चारकर्मी, पूर्व सञ्चारकर्मीकै नाताले 70 करोडको चाहिँ कसको लागि डिल गरे?
हजुर हजुर।
के पत्रकारहरूको वृद्धि विकासका लागि हो? के सञ्चार माध्यमलाई बलियो बनाउनका लागि हो? के सञ्चार माध्यमहरूलाई निर्भीक भएर सुरक्षितपूर्वक पत्रकारिता गर्नुहोस् भन्नका लागि उहाँले त्यो 70 करोड लिएको हो अथवा डिल गरे हो, लिन खोज्या हो? त्यो त होइन। त्यसो हुनाले शासकले आफ्ना लागि चाहिँ जे पनि गर्न सक्ने आर्थिक राज्यबाट लुट्यो, राज्यलाई ठग्यो, कर ठग्यो, कालाबजारीहरू, तस्करहरू, माफियाहरूसँग मिलेर चाहिँ पैसा खायो। तर नेपाल र नेपाली जनताका निमित्त उनीहरूले केही पनि गरेनन् भन्ने कुरा त त्यो स्पष्ट देखियो नि त। त्यो कारणले जनता विरुद्धमा आयो। किन लोकतन्त्रका विरुद्ध आएको होइन, प्रजातन्त्रका विरुद्धमा आएको होइन नेपाली जनता। आज हामी जे भनिराखेका छौँ, हामीले प्रजातन्त्रको लोकतन्त्रको विरोध गरे होइन, हामीले यी शासकहरूका चरित्र, यिनका चिन्तन, यिनका भ्रष्ट आचरणको विरोध गरे हो। त्यसो भने जनताले चाहिँ एउटा सजिलो ढङ्गले स्वास्थ्य नपाउने, शिक्षा सजिलो नपाउने, सुरक्षा सजिलो नपाउने, अनि नेता हुनु भएकाहरूले अथवा नेताका पछाडि लागेकाहरूले मस्तीको जीवन पाउने भएपछि यो त मुठीभर मान्छेहरूको देश मात्रै भयो नि त।
अझ कतिपय गाउँको कुरा गर्ने हो भने त अझै पनि बिरामीलाई डोकोमा बोक्ने चलन घटिसकेको छैन।
अहिले पनि तपाईँको भने नि त्यो बाँसमा होइन, त्यो डोको काटेर अहिले पनि बोकेर टाढा टाढा सदरमुकाम हुन्छ, अस्पताल हेल्थ पोस्टहरू हुन्छन्, त्यहाँ लैजाने त्यो दुःखबाट त जनतालाई मुक्ति दिलाउने काम भएन नि त, होइन? सुविधा सम्पन्न कस्तो भने विद्यालय पार्टीले खोलेको छ, बोर्डिङ स्कुलहरू पार्टीका छन्, पार्टीका नेताहरूका छन्, अस्पताल पार्टीका या पार्टीका नेताहरूका छन्। यो त प्रजातन्त्र भनेको छ, व्यापार गरेको छ, जनतालाई शोषण गरेको छ। आज तपाईँ सरकारी अस्पतालमा चाहे वीर अस्पतालमा जानुहोस्, चाहे तपाईँको टिचिङ अस्पतालमा जानुहोस्, त्यो सरकारी अस्पतालमा पनि उपचार गर्ने हैसियत राख्दैन नेपाली जनताले, सामान्य नेपाली जनताले। केपी शर्मा ओली एक हप्ता चाहिँ त्यहाँ टिचिङमा बस्नुभयो, उहाँले चाहिँ त्यो किडनी चाहिँ उहाँको प्रत्यारोपण गरियो, 6 लाख जति खर्च भयो भनेर भनेको छ। अब उहाँले त कति करोडौँ रुपियाँ देश विदेशमा आफ्नो उपचारमा खर्च गर्नुभएको छ। त नेपाली जनताको जीवन र प्रधानमन्त्रीको जीवनमा के अन्तर छ भाइ? मेरो प्रश्न क्या, एउटा शासकलाई चाहिँ करोडौँ रुपियाँ खर्च गरेर बचाउन सक्ने यही राज्य, अनि यही राज्यले चाहिँ नेपाली जनताको स्वास्थ्य चाहिँ सहज बनाउनका निम्ति किन प्रयास गर्दैन? अनि के यस्तो व्यवस्थाले लोकतन्त्र भनेर भन्न मिल्छ? यो कुनै प्रजातन्त्र हो भनेर भन्न मिल्छ? यो कुनै विधिको शासन व्यवस्था हो भनेर भन्न मिल्छ? जहाँ जनताले सुखपूर्वक चाहिँ आफ्नो स्वास्थ्य उपचार गर्न पाउँदैन, नेताका छोराछोरीहरू विदेशमा पढ्ने, नेपाली जनताका छोराछोरीले सरकारी स्कुलमा पनि चाहिँ निःशुल्क पढ्न नपाउने, उनीहरूले एउटा कापी कलम एउटा पेन्सिल पनि उनीहरूको लागि सहज नहुने भएपछि यो व्यवस्था कसका लागि ल्याएको हो भन्ने प्रश्न त उठ्ने भयो नि त।
अब हाम्रा शासकले त कुरा गर्ने हो भनेपछि कालापानी लिपुलेख अर्कैलाई दिइसके, नक्साबाट हटाइसके, होइन? अब यस्तै निज सोचले गर्दा, यो निज कामले गर्दा र आफ्नो लागि मात्रै सोच्ने कारणले गर्दा भोलि देश बेच्लान् भन्न सकिन्छ कि सकिन्न?
होइन, देश त हेर्नुहोस्, यो अब मूल्य कति हो यो देशको, कसरी बेचिन्छ त्यो मलाई थाहा छैन। तर जुन राणाहरूले, जङ्गबहादुरले राणाहरूको शासन त हामीले त्यो जहानीय राणा शासन भनेर फाल्यौँ नि, त तिनै जङ्गबहादुरले चाहिँ यो देशको चाहिँ गुमेको सुगौली सन्धिमा गुमेको भूभाग चाहिँ बाँके, बर्दिया, कैलाली, कञ्चनपुर एउटा सानो देश हो नि त्यो, होइन? त्यत्रो भूभाग उहाँले चाहिँ अङ्ग्रेजलाई, नेपाली सेना हिन्दुस्तानीहरूलाई चाहिँ अङ्ग्रेजले दबाउँदाखेरि चाहिँ सहयोग माग्यो, 10-12 हजार कति नेपाली सेना दिएर। त्यसको बदलामा मलाई पहाडको जमिन भयो, त्यहाँ खेतीयोग्य जमिन भएन, मेरो जनतालाई बाँच्न गाह्रो पर्यो, तराईको खेतीयोग्य जमिन मलाई दिएन भनेर त्यो चारवटा जिल्ला सुगौली सन्धिमा गुमेको जिल्ला चाहिँ पछि जङ्गबहादुरले ल्याएको हो। उसले त्यो जङ्गे पिलरहरू राख्यो। आज कुन चाहिँ नेपालको नेता यो प्रचण्डजी, बाबुरामजी अथवा केपी ओलीले कहाँ चाहिँ त्यो जङ्गे पिलर ठड्याउन गए? यिनीहरूले जङ्गेले हालेको पिलरभन्दा उता ठड्याउन जानुपर्ने, यिनीहरू त्यो जङ्गे पिलर राति उखेल्दै कहाँ कहाँ फाल्ने हो उसले फाल्ने र आफ्नो जमिन, यो नेपालको जमिन चाहिँ भारतीय नक्सामा चाहिँ पारुन्जेलसम्म यिनीहरू त बोल्दैन नि त। कुटनैतिक माध्यम भने यिनीहरूले के हो यिनको कुटनीति भने? राजनीति पनि यिनीहरूले सिद्ध्याए, कुटनीति पनि सिद्ध्याए, समाजनीति पनि सिद्ध्याए, धर्म सिद्ध्याए, संस्कृति सिद्ध्याए। आफ्ना देशका दाजुभाइलाई मिलाएर एक ठाउँमा राख्नुपर्ने त्यो जुनसुकै जातिको होस्, जुनसुकै धर्मको होस्, जुनसुकै सम्प्रदायको होस्, त्यो नेपालीलाई एक ठाउँमा राखेर मिलाएर सबैका दुःख समाधान गर्ने गरिकन हो नि त राजनीति गर्ने भने त। यिनले त जातिका हिसाबले गुरुङलाई एकातिर उभ्याइदिए, तामाङलाई एकातिर उभ्याइदिए, नेवारलाई एकातिर उभ्याइदिए, छेत्री बाहुनलाई एकातिर उभ्याइदिए, मधेसलाई एकातिर, थारूलाई अर्कोतिर। भने यो त अपराधिक एउटा शासकले मात्रै गर्छ यस्तो काम।
अब जनता सारा नेपालीहरू राजनीतिज्ञ र हाम्रा शासकहरूप्रति आक्रोश त छँदैछन्, तर दुईजना युवाले त्यो सबै जनताको एउटा आक्रोश चाहिँ एकैचोटि प्रतिनिधित्व गरेर पोखे जस्तो देखिन्छ। विगत 8 वर्ष अगाडिको कुरा गर्ने हो भनेपछि पदम कुँवर भन्नेले प्रचण्डलाई भृकुटी मण्डपको एउटा कार्यक्रममा झापट लगाए, उनी पक्राउ पनि परे र कुटपिट पनि भयो उनलाई, होइन? अब केही दिन अगाडिको मात्रै कुरा गर्ने हो भनेपछि हाम्रो एउटा कार्यक्रममा सम्बोधन गर्दै गर्दा प्रचण्डमाथि जुत्ता प्रहार पनि भयो र प्रचण्डका प्रेस सल्लाहकारले त उनलाई लात्ती हानेको पनि देखिन्छ जो जुत्ता प्रहार गरेका थिए। यो उनीहरूको जनताको आक्रोश चाहिँ प्रचण्डमाथि र हाम्रो सम्पूर्ण राजनीतिज्ञमाथि यो आक्रोश चाहिँ कतिको जायज छ, कसरी हेर्नुहुन्छ यो कुरा चाहिँ खास?
होइन, यो यसलाई अब नाजायज भनौँ, अब मैले आक्रोश व्यक्त गरिरहेको कुरा पनि त्यो नाजायज नै भन्नुपर्छ फेरि मैले। अब जायज भनौँ, अब जुत्ता हानिएको छ होइन, यसको जिम्मेवार को त भन्दा प्रचण्ड नै हो। हिजो चाहिँ यस्तै यहीँ गरिबका छोराहरूका छोरीहरूका हातमा बन्दुक दिएर चाहिँ उहाँले त्यो ठाँटको जिन्दगी पाएको हो, त्यो सुविधा सम्पन्न उहाँका परिवारले त्यो जीवन बाँचिराखेका छन्। के हो धन्दा, के हो त उहाँहरूको? उद्योगी हो प्रचण्ड, जनयुद्ध उद्योग हो त्यो। त्यत्र 17,000 मान्छे मार्ने जुन युद्ध हाँक्नुभयो उहाँले, त्यो उद्योग पैसा कमाउने उद्योग त
उहाँलाई त अझ 17,000 मान्छे मारेको त गर्व पनि छ, बेला बेलामा आफैले मारे भनेर छाती फुल्लाएर भन्ने पनि गर्नुहुन्छ।
यही त दुर्भाग्य, नेपाली जनताको दुर्भाग्य यही हो नि त। जसले मैले यति मान्छे मारेँ त्यसको जिम्मा लिन्छु भन्दा पनि उसलाई समातिँदैन होइन। कहीँ गएर एउटा लुकेर चाहिँ आक्रोश व्यक्त गरेर बम हान्नेलाई अनि जुत्ता हान्नेलाई, आवेशमा आएर जुत्ता हान्नेलाई छोपेर पुलिसले चाहिँ मुद्दा लगाउँछ होइन। यो त हाम्रो राज्यको कानुनी शासन व्यवस्था, विधिको शासन व्यवस्था, संविधान, यी के के भनेर यिनीहरूले नाटक गर्छन् नि। यो त नाटकको त पटाक्षेप भयो नि त, पर्दाफास भयो नि त। किनभने ठुला ठालुलाई त केही पनि नहुने रहेछ यो देशमा। कानुन किन कसलाई बनाइँदो रहेछ भन्दा गरिबहरूका लागि, जो चाहिँ निमुखाहरू छन् उनीहरूलाई नियन्त्रण गर्नका लागि बनाइँदो रहेछ, शासकहरूले त कानुनै नलाग्ने रहेछ भन्ने देखियो नि। त्यसैले यो जुत्ता हानेको कुरा चाहिँ के हो भने एउटा प्रतिबिम्ब हो, यो आक्रोशको प्रतिबिम्ब हो। यो नेताहरूले चाहिँ आफूलाई सम्हाल्न सकेनन् भने देशलाई स्थिति र विधिमा अनुशासितपूर्वक संविधान त जनतालाई केन्द्रमा राखेर, राष्ट्रको जीवनलाई केन्द्रमा राखेर शासन गर्नका निम्ति यिनीहरू तयार भएनन्। यिनले भ्रष्टाचार गरेर कमाएको सम्पत्ति राज्यमा स्वतः दाखिला गरेनन् र यिनले नेपाली जनताका बिचमा बिना राज्यको सुरक्षा यिनीहरूले गएर जनतासँग माफी माग्न सकेनन् भने नेताहरूलाई यो त जुत्ता हानेको यो चाहिँ टेलर मात्रै हो। अब बन्दुक हान्छन्, खुकुरी हान्छन् है, कैयौँ ठाउँमा यस्ता चाहिँ तानाशाहहरूलाई तानेर बाटोमा काट्या छ, कैयौँ राजा महाराजाहरू काटिएका छन् होइन इतिहासमा। त्यसो भए हुनाले यिनले प्रचण्डले चाहिँ सुरक्षित बाँच्न सक्छु, बाबुरामले सुरक्षित बाँच्न सक्छु, कसैले पनि त्यो कल्पना नगरे हुन्छ। किनकि नेपाली जनता आज उच्च प्रकारको विवेक राख्दछ। नेपाली जनताको यो आक्रोश न्यायिक एउटा चाहिँ आक्रोश हो। न्याय पाउनुपर्छ हामीले, हाम्रो देशभित्र जीवन बाँच्न पाउनुपर्छ, सुरक्षा पाउनुपर्छ, यिनी भ्रष्टाचार गर्न हुँदैन होइन, शिक्षा स्वास्थ्य सबैका लागि सहज हुनुपर्छ भनेर नेपाली जनताले भन्न पाउँछ नि, त्यो हक राख्छ नि नेपाली जनताले। जसले त्यो गर्छौँ भनेर जनतालाई चाहिँ बेवकुफ बनाएर आफू सत्तामा बसेर मस्ती गर्छ, आफ्ना सन्तानहरूका लागि पुस्तौँ पुस्तासम्मका लागि सम्पत्ति जोड्छ, अनि त्यसलाई चाहिँ जुत्ता नहानेर के हान्ने त? त्यस्तो शासकलाई, त्यस्तो नेतालाई जनताले जुत्ता पनि हान्छ, बन्दुक पनि हान्छ, बम पनि हान्छ, मोसो दल्छ होइन, एक्लै भेटे मारि नै दिन्छ। जनता भनेको त जनताको आक्रोशका अगाडि कोही पनि तानाशाहहरू, राणाले त भाग्नु पर्या देश यही हो नि। कस्तो नबुझ्या नेताहरूले, प्रचण्डले किन नबुझ्या? भोलि प्रचण्डहरूले चाहिँ भाग्नु पर्दैन, राणा भाग्नु पर्यो, राजाले राष्ट्रिय राजनीतिबाट, नेपालको राज संस्था चाहिँ राष्ट्रिय राजनीतिबाट बाहिर पर्नुपर्ने त्यत्रो अपराध गरेका थिएन नि। पृथ्वीनारायण शाहले एकीकरण गर्दाखेरि के हताहत भयो होला, मान्छे मऱ्यो, तर राष्ट्र त बन्यो नि त, नेपाल त बन्यो नि त। त प्रचण्डले के बनाए, बाबुरामले के बनायो, शेरबहादुरजीले के बनाए, देउवाले के बनाए, ओलीजीले के बनाए? यिनले त केही पनि बनाएको छैन नि त। अनि भोलि जनताको आक्रोश अरू थप चुलिँदै गयो, सङ्गठित हुँदै गयो, गतिलो मान्छे नेतृत्वमा आयो भने त यिनलाई त लखेट्ने होइन, लगेर झुन्ड्याइदिन्छ है।
अब खास तपाईँको धारणाबाट देशमा यस्तै हुँदै गयो, नेपाली जनता यसरी आक्रोश हुँदै गयो भने देश कहाँ पुग्छ होला र के हुनुपर्छ होला जस्तो लाग्छ?
होइन, मेरो विचारमा चाहिँ मैले अहिले देखेको, मैले यो समस्या मात्रै उठाउने काम गर्नु हुँदैन हामी जस्तो मान्छेले। मैले देखेको के हो भने नेपालमा यो सङ्कट चाहिँ योजनाबद्ध ढङ्गले ल्याइएको छ। नेपाल राष्ट्रलाई समाप्त पार्नका निमित्त विदेशीहरूको डिजाइनमा यो समस्या सिर्जना गराइएको हो है। तपाईँ यो धर्मनिरपेक्षता भन्नुहोस्, यो सङ्घीयता भन्नुहोस्, यो 10 वर्षको माओवादीको युद्ध भन्नुहोस्, यी सबै कुरा डिजाइनमा र यो अन्त्यमा आएर राज संस्थाको चाहिँ अप्रजातान्त्रिक तरिकाले राज संस्थालाई समेत राष्ट्रिय राजनीतिबाट बाहिर पार्ने यी काम के का निमित्त गरिएको थियो भने यो राज संस्था यदि यो देशमा कायम भएको भए यो धर्मनिरपेक्षता पनि सम्भव थिएन, सङ्घीयता पनि सम्भव थिएन र यो जातीय चाहिँ कुरा पनि सम्भव थिएन। यो राज संस्थाले चाहिँ अडाइराखेको रहेछ। राज संस्था हटाएपछि यो सबै कुरा गर्न पाइने र अनि यी दलाल नेताहरू त विदेशीहरूको अन्डरमा छन्, आफ्नो अन्डरमा भएकाहरूलाई सजिलै चलाउन पाइन्छ भनेर राज संस्थाको अन्डरमा यिनीहरूले राख्दाखेरि राज संस्थाले त्यो काम गर्न नदिने हुनाले हटाएको रहेछ भन्ने कुरा स्पष्ट छ। त्यसो भएको हुनाले अब चाहिँ के भने प्रजातान्त्रिक राज संस्था, संवैधानिक राज संस्थामा हामी फर्किनुपर्छ। राज संस्थाको पुनर्स्थापना र जनताद्वारा निर्वाचित जनप्रतिनिधिहरूले शासन गर्ने विधिमा हामी पुगेनौँ भने निर्वाचन प्रणालीलाई यो करोडौँ रुपियाँ खर्च गरेर डाँका च्यानमारा अपराधी होइन विदेशीका दलालले चुनाव जित्ने, जो देशभक्त हो, जसले पैसा खर्च नगरिकन पनि नेपाली जनताको प्रतिनिधित्व गर्न सक्छ, राष्ट्रको नेतृत्व लिन सक्छ, त्यस्ता मान्छेले चाहिँ चुनाव नजित्ने होइन, त्यो खालको परिपाटीको अन्त्य गरेर जनताद्वारा जनमत सङ्ग्रहका माध्यमद्वारा तपाईँको जिल्लाको प्रतिनिधि है अथवा गाउँको प्रतिनिधि छान्ने गरेर नयाँ सिस्टममा हामी अगाडि जानका लागि तयार भएनौँ भने, राष्ट्र संस्थामा फर्किएनौँ भने र नेपाली सेनाले नेपालको राष्ट्र संस्थाले निर्माण गरेको सेना हो त्यो सेनाले राष्ट्र संस्थालाई चाहिँ मद्दत गरेर नेपाली जनताको समर्थनमा है आजका नेपाली युवाहरूलाई साथमा लिएर राष्ट्र संस्थाले ल भन अब कस्तो देश बनाउँछौ, कसरी चाहिँ विकास गरौँ, कसरी शान्ति सुव्यवस्था कायम गरौँ, कस्तो विकास बनाउन चाहेका छौ बनाऊ गर, म खालि नेतृत्व मात्रै म गरिदिन्छु, काम गर युवाहरूले भनेर नेपालको राष्ट्र संस्थाले नभन्ने हो भने नेपाली युवाहरूलाई राष्ट्रिय राजनीतिको केन्द्रमा, राज्य सञ्चालनको केन्द्रमा ल्याउने प्रयास नगर्ने हो र यी चाहिँ फटाहरू, विदेशीका दलालहरू, ती पूर्व पञ्चमण्डलीहरू, यस्ताहरूलाई चाहिँ अगाडि राखेर कसैले देश चलाउँछु, यो देश बचाउँछु होइन, यो देशको विकास गर्छु र नेपाली समाजलाई मिलाएर एकीकृत बनाएर राख्छु र देश जोगाउँछु भन्ने कसैले कल्पना गरेको छ भने त्यो अब सम्भव छैन। राष्ट्र संस्थाको नेतृत्वमा देशभक्त नेपालीहरू त्यहाँ हरेक पार्टीभित्र पनि छन् है, असल युवाहरूलाई यो देश कस्तो बनाउने भन्ने सबैले खाका तयार गरेका छन्, त्यस्ता युवाहरूलाई साथमा लिएर यो देश सञ्चालन गर्न नयाँ नयाँ तरिकाले राष्ट्र संस्थामा हामी नफर्किने हो भने यो देश रहन्न, हामी युद्धको दलदलमा फस्छौँ र त्यसपछि यो देशको अस्तित्व नै समाप्त हुन्छ। मेरो विचार
खास अब सञ्चार माध्यमको कुरा गर्ने हो भनेपछि सर, सञ्चार माध्यम देश विकास गर्नुको एउटा अहम भूमिका खेल्ने गर्छ र यही सञ्चार माध्यमका एउटा चर्चित सञ्चारकर्मी रवि लामिछानेले एउटा the leader so भनेर कार्यक्रम सञ्चालन गर्दैछन्।
एकदम
त्यो सोको प्रतिनिधित्व हुँदै देश प्रतिनिधित्व गर्ने, देशलाई राम्रो बनाउने मान्छे चुनिन्छ जस्तो कतिको विश्वास त हुनुहुन्छ तपाईँ?
होइन, यो फन्डा हो। हेर्नुहोस्, यस्ता हावादारी कुरा पृथ्वीनारायण शाहले कसले तालिम दियो, जङ्गबहादुरलाई कसले तालिम दियो? अमेरिकामा अब्राहम लिङ्कन चाहिँ सामान्य शिक्षा पनि लिएका थिएनन्। 44-45 जना त्यहाँका चाहिँ लिडरभन्दा अब्राहम लिङ्कनको नाम पहिला आउँछ। पढेर बिस्मार्क कहाँ पढेका थिए? जर्मन एकीकरण गरे। त्यो पढेर पढाएर अनि ती ठालुहरू डिग्री मैले यति पढाएको छु, म डाक्टर जेएनयुमा पढ्या, अन्त पढ्या, के गरे, अनि त्यस्ता मान्छेहरूलाई ल्याउने नेता, त्यो यस्तो चाहिँ यो गोठालाहरूको काम हो। यो पढे लेखेका विवेकयुक्त मान्छेहरूले यस्तो काम गर्दैन, यो नाटक हो यो है। यो पश्चिमाहरूले विदेशीहरूले के गराउँछ भने जब मुलुक एउटा परिवर्तनको सङ्घारमा पुग्छ, जब स्वाधीन परिवर्तनका निमित्त जनताले चाहिँ हस्तक्षेप गर्ने परिस्थिति बन्छ, अनि त्यो जनताको दिमागलाई डाइभर्ट गरेर परिस्थिति हुनुपर्ने परिवर्तनलाई रोक्नका निमित्त यस्ता प्रयत्नहरू गरिन्छन्। त्यो भएर त्यो रवि लामिछानेले अथवा the leader so भनेर त्यसरी नेता जन्माउने भए त जन्मिहाल्थ्यो नि। जङ्गबहादुरलाई कसले प्रशिक्षण दियो? पृथ्वीनारायण शाहलाई कसले प्रशिक्षण दियो?
भारतमा महात्मा गान्धीलाई कसले दियो, चीनमा माओलाई कसले दियो? त्यसो यस्ता यी वायात कुरा हुने। त्यो चाहिँ नेपाली जनताको विवेकलाई डाइभर्ट गर्ने, नेपाली जनताको चेतनालाई चाहिँ अरू चाहिँ त्यसलाई के अरे धुमिलो बनाउने, आफ्नो तरिकाले जनतालाई चाहिँ जनताको विवेकका आधारमा, जनताको बलका आधारमा होइन कि परिचालित मान्छेहरूका चाहिँ विवेक र बलका आधारमा जनतालाई घुमाउने। फेरि यी मान्छेलाई बुझ्नलाई अरू 10-15 वर्ष, प्रचण्ड र बाबुरामलाई बुझ्नलाई 10-15 वर्ष लाग्यो नि होइन, यी के अरे देउवाहरूलाई यिनीहरूलाई बुझ्नलाई 15-20 वर्ष लाग्यो नि। त्यो भएर अरू यस्ता तत्त्वहरू जो बाहिर देखिँदैछन्, देखिन खोजिरहेछन्, अब उनीहरूलाई बुझ्नलाई पनि नेपाली जनतालाई 10-15 वर्ष लाग्छ। त्यति बेलासम्म त्यो देश रहन्छ कि रहँदैन भन्नै सकिँदैन।
खासमा देशको चिन्ता धेरैले गरिरहेछन्, तपाईँ हामी सबैले गरिरहेछौँ, सम्पूर्ण 3 करोड नेपालीले नै गरिरहेछन् होइन। मान्छेको एउटा सपना पनि छ र प्रधानमन्त्रीले बेला बेलामा भन्ने पनि गर्छन्, समृद्ध नेपाल सुखी नेपाली हुनुपर्छ, हामी गराउँछौँ पनि भन्नुहुन्छ। तर यही नै होस्, राजतन्त्र आओस् या गणतन्त्र आओस्, जे भए पनि समृद्ध नेपाल सुखी नेपाली त्यो सपना सपनामै विलिन होस्, त्यही कामना गर्छौँ सर। यहाँको समय, यो विचार र संवादको लागि विशेष धन्यवाद प्रकट गर्छु सर। अन्तिममा छौँ, अन्तिममा मैले सोध्न भुलाएका, तपाईँलाई भन्न मन लागेका त्यस्ता केही कुराहरू छन् भने भनिदिनुहोस् न।
सबभन्दा पहिला त मलाई मौका दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। अन्त्यमा मैले चाहिँ अब म एउटा देशभक्त हुनुको नाताले राष्ट्रको अस्तित्व जोखिममा परेको छ, नेपाली जनताको जीवन जोखिममा पर्नु हो, राष्ट्रको अस्तित्व जोखिममा पर्नु भनेको। त्यसो भएको हुनाले आम नेपालीहरू एक ठाउँमा बसेर नेपालीकै विवेकका आधारमा, नेपालीकै बलका आधारमा परिवर्तन चाहिँ गर्नुपर्छ। यो राजनीतिक व्यवस्था र यो राजनीतिक नेतृत्वले यो देशलाई सम्हाल्न सक्दैन र नेपाली जनताले एकताको सूत्रमा बाँध्न सक्दैन। राज संस्थामा फर्कियौँ, प्रजातान्त्रिक राज संस्थाका माध्यमद्वारा मुलुकलाई नेतृत्व गरौँ। आम नेपाली युवाहरू र विशेष गरी सञ्चार माध्यमहरू अहिले जो अनलाइन टेलिभिजन, युट्युब टेलिभिजनवाला जो पत्रकार साथीहरू हुनुहुन्छ, तपाईँहरूले जुन नेपाली जनतालाई देश विदेशमा रहेका करोडौँ नेपालीहरूलाई जसरी सुसूचित गर्ने काम गर्नुभएको छ, राष्ट्रको अवस्थाका बारेमा डे टु डे अपडेट गराइराख्नु भएको छ, यो निकै महत्त्वपूर्ण छ। भोलिको राज्यले अहिलेका यी सञ्चार माध्यमहरूलाई यो विकसित विश्वका ले के अरे उपलब्ध गराएको हामीलाई जुन टेक्नोलोजी छ, यसलाई चाहिँ राष्ट्रको विकास र नेपाली जनताको भलाइ र एकता र हाम्रो समृद्धि र नेपाली जनताको चाहिँ भविष्य उज्जवल गर्नका निमित्त यी सञ्चार माध्यमहरूलाई व्यवस्थित बनाएर अगाडि लैजानुपर्छ भन्ने कुरा आम जनताको धारणा हो र त्यसरी नै हामी अब अगाडि बढ्नुपर्छ र सबै नेपालीहरू एक ठाउँमा बस्नुको विकल्प छैन। मलाई मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद सर।